ईश्वरले हाम्रो अघिल्लो धेरै जुनीको कर्म कुकर्म अनुसारको प्रारब्ध बनाएर हामीसँग केही कुरा छिन्छन् र केही कुरा दिन्छन्। मसँग पनि धेरै कुरा छिनेका छन्, तर यो खुसी भने दिएका छन्, जसले गर्दा मलाई जिउन आसान भएको छ। हाम्रो मन कहिले पनि वर्तमानमा रहन सक्दैन। यो सबै सबैको सदा सर्वदाको समस्या हो। हाम्रो मनमा राग, लोभ, मोह, अहङ्कार, काम, क्रोध, ईर्ष्या, छल, कपट र अटेरीपन जस्ता रावणका 10 शिर छन्, जसले मेरो घर, मेरो परिवार, मेरी आमा, मेरो बाबु, मेरी श्रीमती, मेरो छोरो, मेरी छोरी, मेरो समाज, मेरो धर्म, मेरो देश, मेरो जात, मेरो थर भनेर कलह, हिंसा र हत्याका बीजारोपण गर्दै हाम्रो मनमा घमण्ड उत्पन्न गराइरहेको छ। यी सबै कुराबाट मुक्त हुनको लागि हामीले शरीरलाई आदतबाट, मनलाई आसक्तिबाट र चञ्चलता, घमण्ड र संशयबाट मुक्त गराउन सक्नुपर्छ। यहाँ गरिबभन्दा पनि धनी झन दुखी र अशान्त, असन्तुष्ट देखिएको छ, किनकि दुःखको कारण नै सुख खोज्नु हो, धनी हुन खोज्नु हो, घमण्ड र ईर्ष्या बढाउनु हो। विद्वान पनि उत्तिकै दुखी देखिएका छन् जति मूर्ख दुखी देखिएका छन्, किनकि ती दुवैमा लोभ र मोह छ। सुख खोज्नु नै दुःखको कारण हो। स्वयं त्रिभुवनपति रामलाई राजतिलक लगाउने दिनमा वनवासी हुनुपर्यो। वनबाट सीतालाई समुद्र पारी पुग्नु पर्यो। त्रिलोक विजेता रावणको पनि अष्टम स्थानमा चन्द्रमा रहनाले हत्या भयो। भगवान श्रीकृष्ण देवकीको गर्भबाट जेलमा जन्म भएकै पलमा गोकुलमा यशोदाको काखमा पुग्नु पर्यो। राधासँग बिछोड हुनु पर्यो। अनेकका दुःख, कष्ट र युद्धको सामना गर्नु पर्यो। हमेसा वियोग सहनु पर्यो। यी सबै देखेर पनि हामीले वियोग सहनु पर्दा, सानातिना समस्या आइपर्दा दुखी हुने अथवा आत्महत्या नै गर्ने गर्नुपर्छ र? त्यसैले पूर्वजन्मको योग वियोगले जे भएको छ, जे मिलेको छ, जे भोगिएको छ, त्यसमा लोभ आसक्ति त्यागेर प्रकृति प्रदत्त हरेक कुरालाई युज एन्ड थ्रोको हिसाबले हेरेर धन, मित्र, शरीर र नाता सबै भाग्यका तत्त्व हुन् भन्ने जानेर तिनमा कहिल्यै पनि मन नलगाइकन मनमा वैराग्य जगाएर, भक्तिभाव जगाएर, साक्षी भावमा रहेर, कर्ताभाव हटाएर कार्य गर्दै शान्ति, सन्तोष, आनन्द र परमानन्दलाई भेट्ने प्रयास गरौँ।
फेरि यताको सिन राम्रो आउँछ।
आफूलाई आत्मामा प्रवेश गरेर चिनौँ म को हुँ भन्ने कुरा। असतो मा सद्गमय। ओम शान्ति शान्ति शान्ति।